रसुवा जिल्लाको लेन्दे खोलामा अकस्मात आएको बाढीका कारण कम्तीमा 8 जनाको मृत्यु, 20 जना बेपत्ता।
20 जना बेपत्ता भएको भन्ने किसिमले हामीले सूचना प्राप्त गरेका छौँ। 8 र शव भने।
बाढीबारे पूर्वानुमान गर्ने सरकारी निकायको प्रारम्भिक निष्कर्ष के छ?
वर्षाको कारणबाट यो बाढी सिर्जित भएको होइन भन्ने कुरा प्रष्ट रूपमा इङ्गित गरेका छौँ।
बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजा युद्ध विराम सम्बन्धी वार्ता राम्रोसँग अगाडि बढिरहेको अमेरिकी राष्ट्रपतिको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। नेपालका अधिकारीहरूले चीनसँगको एक सीमावर्ती पुल बगाउने गरी आएको बाढीमा परेर कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै करिब 1.5 दर्जनको संख्यामा मानिसहरू बेपत्ता भएको बताएका छन्। बेपत्ता भएका मध्येमा 6 जना चिनिया नागरिक एवं 3 जना नेपाली प्रहरीहरू छन्। हाम्रा दक्षिण एसिया क्षेत्रीय सम्पादक अनवर हसन यतिराजन।
Videos from Nepal's Rasuwa border district show vehicles and cargo containers being submerged by a torrent of muddy water.
नेपालको सीमावर्ती Rasuwa जिल्लाबाट आइरहेका भिडियोहरूमा गाडी तथा मालवाहक कन्टेनरहरू हिलाम्मे भेलमा डुबेको देखिन्छ।
Nepalese officials say some people have been rescued in a nearby.
अधिकारीहरूले केही मानिसहरूको नजिकैको जलविद्युत केन्द्रबाट उद्धार गरिएको बताएका छन्। अनवर हसन यतिराजन। उद्धार प्रयासमा हेलिकप्टरहरू समेत परिचालन गरिएका थिए। चिनिया सरकारी टेलिभिजनले चीनतर्फ 11 जना हराइरहेको विवरण सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रसले भनेको छ, गाजामा सहायता वितरण केन्द्रसँग सम्बन्धित घाइते र मृत्युको संख्यामा तीव्र वृद्धि भएको छ। इजरायल र अमेरिकाद्वारा सञ्चालित विवादास्पद गाजा ह्युमेनिटेरियन फाउन्डेसनले मे 27 यता त्यहाँ उक्त काम थालेको थियो। त्यससँगै गाजाको स्वास्थ्य प्रणाली उसकै शब्दमा भताभुङ्ग र थामिन नसक्नु भएको रेडक्रसले जनाएको छ। उक्त क्षेत्रमा अन्तिम बाँकी रहेको रेडक्रस फिल्ड अस्पतालमा गत वर्ष पूरा अवधिमा उपचार गराएका बिरामीहरूको संख्या अहिले नाघिसकेको उक्त संस्थाले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायल र हमास दुवैलाई त्यहाँ युद्धविरामका लागि दबाब बढाए पनि अहिलेसम्म त्यसमा कुनै सफलता देखा परेको छैन। केन्यामा सोमबार भएका विरोध प्रदर्शनमा कम्तीमा 11 जनाको मृत्यु भएपछि प्रहरीले घातक बल प्रयोग गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले त्यसको निन्दा गरेको छ। राजधानी नैरोबी सहित कैयौँ सहरहरूमा सरकार विरोधी प्रदर्शनमा भेला हुनबाट रोक्न प्रहरीले गोली, अश्रुग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। राष्ट्रसङ्घले हत्याका साथै लुटपाट एवं सम्पत्तिमा क्षति पुर्याएको घटना निकै चिन्ताजनक भएको जनाएको छ। केन्याको प्रहरीले एक विज्ञप्तिमा 50 भन्दा बढी अधिकारीहरू घाइते भएको उल्लेख गरेको छ। गत महिना प्रहरी बर्बरताको अन्त्यको माग गर्दै गरिएका विरोध प्रदर्शनका क्रममा 19 जनाको मृत्यु भएको थियो। मध्य नाइजेरियाको प्लेटु राज्यमा एक बन्दुकधारीको हमलाबाट कम्तीमा 50 जना मानिसहरू मारिएका छन्। ती मृतकहरू गाउँलेलाई हमलाबाट जोगाउन तयार पारिएका स्वयंसेवी दस्ताका सदस्यहरू छन्। एक अधिकारीले ती स्वयंसेवी बलका सदस्यहरू कुकावा सहरबाट जंगलमा सशस्त्र गिरोह लुकेको ठाउँलाई